भिटेन र प्रनेशको पक्षमा बोल्ने अभियन्ता अपूर्व प्रकरणमा मौन। नेवार समुदायको मान मर्दन हुने गरी व्यङ्ग्य गरेको आरोपमा पक्राउ परेका कमेडियन अपूर्व क्षितिज सिंहलाई 10 दिन हिरासतमा राख्न अदालतले अनुमति दिइसकेको छ।
व हिसाबं झीसं छुट्टै छुट्टै सातवटा मुद्दा। पहिलो झीगु दर्ता जुल। आः थ्व दर्ता जुइ धुंकाः वय्कःयात चाहिँ थौं अथे याइ कि कानुन प्रोसेस वने जुल।
पहिलो छु विषयले जुल दाइ? पहिलो छु विषयले जुल? आः थ्व दर्ता जुल।
थ्व झीसं चाहिँ भेदभावया विषय धारा दफा 165 त कोट याना झीसं तयागु। थथे याना झीसं 166, 167, दफा 51, दफा 50, मला, याना चाहिँ झीसं विभिन्न तयागु दु। ने? सातवटा।
साम्प्रदायिक द्वन्द्व।
कारवाही यायेत झीसं मुद्दा तयागु खः धाःसा कारवाही मजुइकल जुइ।
मेन व त्वःते मजिल का, कारवाही।
व जू जुयाः झीसं चाहिँ के धाःसा विभिन्न व छु कसुर याःगु दु, व कसुरत त विभिन्न एंगलं झीसं केला याना। खन्छ।
सुनिल भाइ, झी सुनिल भाइ मेन।
केही दिनअघि युट्युबमा उनले पोस्ट गरेको कमेडी भिडियोले नेवाः आस्थामा प्रहार गरेको भन्दै अभियन्ताले प्रहरीमा उजुरी दिएका थिए। सिंहले नेवार समुदायको बोल्ने शैली, महिला खानपान लगायतका विषयमा व्यङ्ग्य गरेका थिए। यसको आलोचना भएपछि सिंहले माफी माग्दै भिडियो हटाइसकेका छन्। सिंह अहिले जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छन्। यसअघि गायक भिटेन र स्ट्यान्डअप कमेडियन प्रनेश गौतमलाई पनि प्रहरीले यस्तै आरोपमा पक्राउ गरेको थियो। चौतर्फी विरोध र दबावपछि यी दुईलाई प्रहरीले शर्तसहित रिहा गरेको थियो। प्रनेश र भिटेनलाई विद्युतीय कारोबार ऐन, साइबर अपराध ऐन अनुसार प्रक्रिया अघि बढाइएको थियो। तर अपूर्वमाथिको कारबाही प्रक्रिया भने तीभन्दा भिन्न छ। अपूर्व विरुद्ध प्रहरीले मुलुकी अपराध संहिता 2074को दफा 165मा रहेको सामाजिक रीतिथितिमा खलल पार्न नहुने कसुर अन्तर्गत कानुनी प्रक्रिया अगाडि बढाएको छ। यो कसुर प्रमाणित भए 1 वर्ष कैद वा 10,000 रुपियाँ जरिवानासम्म हुने प्रावधान छ। तर अपूर्व विरुद्धको मुद्दामा प्रहरीले माध्यमभन्दा पनि विषयवस्तु र त्यसको प्रस्तुतिलाई हेरेको छ। भिटेन र प्रनेश दुवैको मुद्दामा भने प्रहरीले माध्यमलाई हेरेको थियो। प्रनेश र भिटेन प्रकरणमा अभिव्यक्ति स्वतन्त्रताको हनन भयो भन्दै अभियन्तादेखि सामाजिक सञ्जाल प्रयोगकर्तासम्म चर्को विरोधमा उत्रिएका थिए। तर करिब त्यस्तै अपूर्व प्रकरणमा भने अभियन्ता त के, सामाजिक सञ्जालको टाइमलाइन करिब मौन देखिन्छ। कमेडी च्याम्पियन हिमेश पन्त जातीय संवेदनशीलता जोडिएकाले मानिसहरू यो प्रकरणमा मौन रहेको हुन सक्ने बताउँछन्। तर सबैले अभिव्यक्ति स्वतन्त्रतालाई सम्मान गर्नुपर्ने उनको तर्क छ। माफी मागिसकेपछि पनि जेल पुर्याउनुलाई उनी गलत भएको बताउँछन्। तर यसले स्ट्यान्डअप कमेडीलाई बदनाम चाहिँ बनाउँदैन, उनी भन्छन्। सामाजिक सञ्जालमा पनि अपूर्वको विरोध गर्नेहरू नेवार समुदाय पृष्ठभूमिकै बढी देखिन्छन्। केहीले त अपूर्वले स्ट्यान्डअप कमेडीमाथि अपराध गरेकै दाबी सहितको स्ट्याटस पनि लेखेका छन्। एकजना सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, सयौं वर्षदेखि परिष्कृत भई विश्वकै ध्यान खिच्न सफल सभ्यता र संस्कृति एकजना कमेडियनको वर्थलेस सेटले ठेस लगाउन सक्ने गरी कमजोर हुँदैन। पुरै समुदायको भावनामा ठेस पुग्यो भन्दै कानुनी उपचार खोजिरहन आवश्यक छैन। धेरैले यो प्रकरणलाई अरू नलम्ब्याउन आग्रह गर्दै कमेडी गरेकै भरमा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्नु लोकतन्त्रको लागि शोभनीय नहुने तर्क गरेका छन्। अपूर्वले पनि यो प्रकरणलाई यत्तिकैमा सक्न र थप अघि नबढाउन आग्रह गर्दै माफी मागिसकेका छन्। नेवार समुदायमाथि आघात पुर्याएको आरोपमा कमेडियन अपूर्व क्षितिज सिंह पक्राउ परेका थिए र पक्राउमा रहेका छन्। नेवार समुदायको आस्था र रहनसहनमाथि आघात पुर्याएको आरोपमा कमेडियन अपूर्व क्षितिज सिंहलाई प्रहरीले पक्राउ गरेको हो। नेवाः अभियन्ता सुमन सायमी सहितका केही अभियन्ताले दिएको उजुरीको आधारमा उनी पक्राउ परेका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश मैनालीले सिंहलाई आइतबार बिहान पक्राउ गरिएको पुष्टि गरेका थिए। सिंहले केही दिन अघि युट्युबमा पोस्ट गरेको कमेडी क्याफे नामक स्ट्यान्डअप कमेडी विवादमा तानिएको थियो। यद्यपि उक्त भिडियोलाई अहिले युट्युबबाट हटाइएको छ भने उनले माफी पनि मागिसकेका छन्। एसपी मैनालीले सिंहलाई पक्राउ गरेर अनुसन्धान थालिएको बताएका छन्। फेसबुकमा स्ट्याटस लेख्दै सिंहले स्ट्यान्डअप कमेडी गरे बापत फेसबुक मार्फत ज्यान मार्ने धम्की पाएको उल्लेख गर्दै कलाकारको रूपमा मानवीय त्रुटि हुन सक्ने भन्दै माफी समेत मागेका थिए।